नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म अर्जुन नेपाल। सगरमाथा
वर्तमान सरकारको विकल्प नभएको नेकपा माओवादी केन्द्रका महासचिव गुरुङको दावी, प्रधानमन्त्री दाहालमा चरम सत्तामोह देखिएको नेसपा अध्यक्ष भट्टराईको आरोप।
पार्टीभित्रको चरम गुटबन्दीका कारण कांग्रेसले इलाम र बझाङमा चुनाव हारेको विश्लेषण। सभापति देउवाको गुटगत स्वार्थपूर्ण निर्णय मुख्य कारक।
श्रमिकहरूको न्यूनतम पारिश्रमिक वृद्धि गर्न पहल गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, श्रम मन्त्रालयद्वारा श्रमाधान कार्यक्रम सार्वजनिक।
भारतको राजधानी नयाँ दिल्लीका धेरै विद्यालयलाई बमले उडाउने धम्की, अनुसन्धानमा खटियो प्रहरी, धम्की आएका विद्यालयहरू बन्द।
र वेस्ट इन्डिज ‘ए’ विरुद्धको तेस्रो टी–20 क्रिकेटमा घरेलु टोली नेपाल पराजित, वेस्ट इन्डिज 76 रनले विजयी। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले अहिलेको अवस्थामा वर्तमान सरकारको विकल्प नभएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा गुरुङले मुलुकको विकास र समृद्धिका लागि वर्तमान सरकारको ध्यान केन्द्रित भएको भन्दै यसको विकल्प नभएको बताउनु भएको हो। उहाँले सापेक्षित रूपमा वर्तमान सरकार लामो समय टिक्ने बताउनुभयो। सरकारमा रहेका घटकहरू न्यूनतम साझा कार्यक्रम र एजेन्डामा दृढताका साथ अघि बढ्दासम्म सरकारमा कुनै समस्या नहुने उहाँको भनाइ छ। राष्ट्रिय स्वाधीनताका साथै देश र जनतालाई हितमा ध्यान राख्दै सरकारले काम गरिरहेको उहाँले बताउनुभयो। गुरुङले राष्ट्रियता र जनताका मुद्दाहरूमा कम्युनिस्टहरू दृढ रहेको धारणा राख्नुभयो।
हुँदाहुँदै पनि अहिलेको सन्दर्भमा यो सरकारको विकल्प देखिँदैन। त्यसो भएको हुनाले मलाई लाग्छ यो सरकार सापेक्षिक रूपमा चाहिँ यो सरकार निरन्तरतामै जान्छ भन्ने लाग्छ र त्यही रूपले अगाडि बढिरहेको छ भन्ने कुराको पनि म विश्वास दिलाउन चाहन्छु। किन त भन्दाखेरि एजेन्डाले काम गर्ने कुरा हो, स्थिरता र स्थायित्वले काम गर्ने कुरा हो, राष्ट्रिय स्वाधीनताको प्रश्नलाई केन्द्रबिन्दु बनाएर काम गर्ने कुरा हो, देश र जनताको हितलाई केन्द्रबिन्दु बनाएर काम गर्ने कुरा हो, देश र जनता राष्ट्रिय स्वाधीनताको प्रश्न लगायतका यी विषयहरूमा मेजर एजेन्डाहरूमा केन्द्रबिन्दु बनाएर अगाडि बढ्ने भनेर भनेको लेफ्टहरू नै हो, कम्युनिस्टहरू नै हो।
त्यस्तै महासचिव गुरुङले नेपालको समृद्धिका लागि आन्तरिक स्रोत साधन नै मुख्य कुरा भए पनि बाह्य पुँजीको पनि भूमिका महत्त्वपूर्ण रहेकाले लगानी सम्मेलनले विदेशी पुँजी भित्र्याउन प्रोत्साहित गरेको धारणा राख्नुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहालमा चरम सत्तामोह देखिएको बताउनु भएको छ। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा पार्टीले बुधबार काठमाडौँको शान्ति बाटिकामा आयोजना गरेको कार्यक्रममा भट्टराईले सत्ताका लागि दाहालले जोसुकैसँग पनि समीकरण गर्ने र तोड्ने गरेको आरोप समेत लगाउनुभयो। माओवादी आन्दोलनका केही नेताहरूको आग्रहमा दाहाललाई यसअघिको निर्वाचनमा सहयोग गरेको र गोर्खाबाट जित हासिल गर्न सफल भएको भन्दै भट्टराईले चुनाव जितेपछि दाहालले खोला तर्यो लौरो बिर्स्यौ जस्तो व्यवहार देखाएको जिकिर गर्नुभयो। उहाँले दाहालप्रति आफ्नो विश्वास नरहे पनि माओवादी भित्रका केही व्यक्तिले नयाँ ढंगको आन्दोलनका लागि जानुपर्छ भन्नेकाले साझा चुनाव चिन्ह लिएर निर्वाचन लडेको बताउनुभयो। उहाँले पार्टीले नयाँ बाटो तय गरेको भन्दै देशलाई विकल्प दिएरै छाड्ने जिकिर गर्नुभयो। पुराना शक्तिहरूलाई जतिसुकै दया माया गरे पनि उनीहरू सच्चिनेवाला नरहेको उहाँले बताउनुभयो।
भरियाहरू समातिएका छन् तर नाइकीहरू समातिएका छैनन्। यी आलो पालो उनीहरू सत्तामा जान्छन्। जब हामीले जनताले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँछ अनि त्यसलाई रोक्छु भने जस्तो गरेर अनि अरूपट्टि चाहिँ औँलो देखाउँछन्। चारवटा औँला आफूतिर फर्किरहेको बिर्सन्छन्। 6 महिनापछि सरकार फेरिन्छ, अर्को सत्तामा जान्छ, त्यसले फेरि अर्कोपट्टि औँलो देखाउँछ, चारवटा औँला आफैतिर फर्किरहेको हुन्छ।
अब हामी त्यो भरमा पर्नु हुँदैन।
देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नभएसम्म राजनीतिक स्थिरता र सुशासन कायम हुनै नसक्ने उहाँले बताउनुभयो। उहाँले अब पार्टीभित्र कुनै पदाधिकारी नरहेको भन्दै प्रत्यक्ष निर्वाचित पदाधिकारी चयन गर्ने सहितको नयाँ पार्टी बनाउने घोषणा समेत गर्नुभयो। संसदको दोस्रो ठूलो दलका नेता केपी शर्मा ओली उमेरले 70 काटे। पार्टीको विधान अनुसार उनले यति बेला रिटायर्ड लाइफ बिताइरहनु पर्ने समय थियो, तर राजनीतिमा थप सक्रियता बढाउँदै लगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले अझै 20 वर्ष नेतृत्वबाट पछि नहट्ने उद्घोष गरिसकेका छन्। एमाले हाँक्ने सबै सचिवालय सदस्यहरूको पनि उमेरले 60 काटिसकेको छ। यद्यपि त्यस बाहेकको पार्टी कमिटी निर्वाचनमा टिकट दिने र सरकारमा सहभागी गराउने मामिलामा भने एमाले युवा पुस्तालाई भरपूर मात्रामा अवसर दिने गरेको छ। अमृत ढकालको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उमेरले 70 पार गरिसके। एमालेको विधानमा बढीमा 70 वर्षसम्म मात्रै पार्टीको कार्यकारी भूमिकामा रहन सक्ने व्यवस्था थियो। तर अध्यक्ष ओलीकै सहजताका लागि एमाले सचिवालयको बैठकले गत जेठमा 70 वर्षीय उमेर हदबन्दी हटाइदियो। ओली आफैले पनि आफ्नो कपाल कालो हुँदै गएको तथा जुगा पनि राम्रो हुँदै गएको भन्दै अझै 20 वर्ष पार्टीको नेतृत्वमा रहने उद्घोष बारम्बार गर्दै आएका छन् भने आफू सक्रिय हुने बेलासम्म अरूलाई नेतृत्वमा आउने सपना नदेख्न सचेत गराउँदै आएका छन्। तर उनले युवा पुस्तालाई भने नेतृत्वदायी भूमिकामा भरपूर मौका दिँदै आएका छन्। आइतबार सार्वजनिक भएको इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मत परिणाम र त्यहाँबाट उदाएका 32 वर्षीय सुहाङ निम्वाङ एक उदाहरण हुन्।
एउटा जनजातिको छोरालाई कुन पार्टीले सभामुख बनायो, कसले कानुन मन्त्री बनायो, कसले संविधान सभाको अध्यक्ष बनायो? 9.5 वर्षसम्म सुभाषजी संविधान सभाको अध्यक्ष, संसदको सभामुख भइरहनुभयो। नेकपा एमाले बनाएको होइन र एमाले हो त्यो भन्ने। अघि राजा राजेन्द्रले भन्नुभयो, महिला रक्षा मन्त्री पहिलोपल्ट कसले बनायो? नेपालको सेना चलाउने महिला रक्षा मन्त्री कसले बनायो? त्यो हिम्मत नेकपा एमाले छ। रामप्रीत पासवान एउटा दलितलाई राष्ट्रिय सभाको उपाध्यक्ष कसले बनायो? यस्ता कति हो कति उदाहरणहरू छन्।
त्यसो त एमाले संसदीय दलको प्रमुख सचेतक र सचेतकमा पनि युवालाई नै अवसर दिएको छ। एमाले प्रमुख सचेतकमा महेश बर्तौलालाई मनोनयन गर्दा सचेतकमा सुनिता बराललाई अवसर दिएको छ। गएको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको उपमेयरमा एमाले सुनिता डङ्गोललाई अघि सार्यो। अहिलेको मन्त्री परिषदमा एमाले पार्टीको तर्फबाट सरकारको नेतृत्व गर्न सचिव रघुवीर महासेठलाई उपप्रधानसहित भौतिक मन्त्रीको रूपमा क्याबिनेटमा पठाएको छ। तर त्यसबाहेक एमालेबाट मन्त्री बनेका अन्य 7 जनालाई भने यसअघि अवसर नपाएका निर्वाचनमा दुई पटक प्रत्यक्ष निर्वाचित भएका युवा सांसदलाई अवसर दिएको छ।
युवाहरू नै देशको भविष्यको कर्णधार हो। युवाहरू जागे र उठे जे पनि देशलाई एउटा अगाडि बढाउने हिसाबले, समृद्धि बनाउने हिसाबले ठुलो सहयोग पुग्छ भनेर उहाँले आकलन गरेरै दिइरहनु भएको छ, युवाहरूलाई जिम्मेवारी दिइरहनु भएको छ र युवाहरूलाई अगाडि बढाउनुपर्छ। किनकि जुन उहाँको सपना छ नि, समृद्धि देश कहिले कति छिटो समृद्ध होस्, आम जनताको अनुहार कति छिटो हँसिलो होस् भनेर उहाँले चाहिरहनु भएको छ। त्यो अनुसारको कम्तीमा युवाहरूको अगाडि पनि एउटा नेतृत्वमा ठाउँमा उभ्याइदिँदाखेरि कम्तीमा एउटा बल पनि पुग्छ र देशलाई एउटा समृद्धि बनाउने अभियानमा मद्दत पुग्छ भनेर अगाडि बढाइरहनु भएको छ।
नेकपा एमालेको 349 जनाको केन्द्रीय कमिटी छ, जसमा झन्डै 20% युवाको सहभागिता छ। एमाले प्रदेश कमिटीमा 20%का दरले युवालाई समावेश गरेको छ भने जिल्ला कमिटीमा 15% युवाहरूलाई सहभागी गराएको छ। गाउँ तथा नगरपालिकामा कुल कमिटीको 1/3 सदस्य युवा समूहबाट समावेश गर्न एमाले सङ्गठन विभागले निर्देशन नै जारी गरेको छ। पार्टीलाई चलायमान गराउन एमाले विभिन्न 32वटा विभाग बनाएको छ, जसमा पाका उमेर समूहकाहरूलाई विभागीय प्रमुखको जिम्मेवारी दिँदा विभागका सबैजसो सचिवहरू भने युवा समूहका छन्। सीमित व्यक्तिहरूको मात्रै राजनीतिमा हालीमुहाली भएका बेला एमाले तल्लो कमिटीदेखि नै युवाहरूलाई नेतृत्वदायी भूमिकामा अवसर दिँदै आउनुलाई धेरैले सकारात्मक रूपमा हेरेका छन्। केही समय अघिसम्म इतिहास, वर्तमान, त्याग र बलिदानलाई हेरेर मत दिने प्रचलन थियो, तर गएको स्थानीय र संसदीय निर्वाचनदेखि भने मतदाताले विगतलाई भन्दा भविष्यलाई हेरेर मतदान गरेको देखियो, जसमा मतदाताको रोजाइ युवा पुस्ता पर्दा स्वतन्त्र र वैकल्पिक शक्तिको उदय भएको छ। जनताको भावना बुझ्न सक्ने र सोही अनुसारको व्यवहार गर्न सक्ने एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको जनताको मनोभावना बुझेरै युवा जमातलाई अघि सारेको एमाले नेताहरूको भनाइ छ।
पटक पटक गठबन्धन फेरबदल गरेर भए पनि सरकारको नेतृत्वदायी भूमिकामा रहिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई सत्ता जोगाउन सकस परेको छ। सरकारमा सहभागी साना दलहरूको धम्कीका कारण प्रधानमन्त्री दाहाललाई आफ्नो सत्ता जोगाउन अप्ठ्यारो पर्दै गएको छ। समीकरणभित्र आफूलाई बेवास्ता गरेको भन्दै एकीकृत समाजवादी लगायतका दल प्रधानमन्त्री दाहालसँग सन्तुष्ट छैनन्। प्रतिपक्ष दल कंग्रेसको सरकारमा जाने दाउकाबीच सबै दलहरूलाई रिसाएर अघि बढ्नुपर्ने प्रधानमन्त्री दाहाललाई चुनौती छ। यशोदा भण्डारीको रिपोर्ट।
माओवादी सहितको अहिलेको सत्ता समीकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी, जनता समाजवादी, नागरिक उन्मुक्ति पार्टी लगायतका दल सामेल छन्। समीकरण जोगाउनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाललाई साना दलहरूको सहायता लिनुपर्ने बाध्यता छ। तर अहिलेको समीकरणमा प्रधानमन्त्री दाहाललाई यिनै साना दलहरू भारी परेका छन्। ससाना दलहरूका धम्की र मागलाई सम्बोधन गर्नुपर्ने प्रधानमन्त्री दाहाललाई बाध्यता छ। समीकरणमा सहभागी माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले बार्गेनिङ गरेर सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री पाएको छ। 10 सिटको समाजवादीले अन्य राजनैतिक भागबण्डामा समान रूपमा पद बाँडफाँड हुनुपर्ने भन्दै प्रधानमन्त्रीमाथि दबाव बढाइरहेको छ। अहिलेको समीकरणले बाइपास गरे एकीकृत समाजवादीले वैकल्पिक सरकार गठनको विकल्पमा कांग्रेस सभापति शेरबहादुर देउबासँग पटक पटक संवाद गरिसकेको छ।
सुदूरपश्चिममा हामीले मुख्यमन्त्री पायौँ, के सजिलै गरी पाएको? हामी अलिकति अर्कोतिर ढल्केको भए सरकार तुरुन्तै त्यहीँ ढलिहाल्थ्यो। हामी प्रधानमन्त्री बन्छौँ भनेर कति बेला पोल्न थालेका छ, कतै प्रधानमन्त्री बनिहाल्छौँ कि भनेर पनि पोल्न थालेका छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, दन्दनी आगोले पोलिदियोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु।
एकीकृत समाजवादी मात्रै होइन, सत्तामै रहेका अन्य साना दलहरू जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी पनि सरकारसँग सन्तुष्ट छैनन्। जसपाले लुम्बिनीमा मागे जति भागभण्डा नपाएपछि सरकारबाट फिर्ता भएको छ भने गौर हत्याकाण्डमा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेपछि जसपा अध्यक्ष उपेन्द्र यादव अहिलेको सरकारमा असन्तुष्ट छन्। अहिलेको समीकरणलाई बलियो बनाउन नागरिक उन्मुक्ति पार्टी मात्र होइन, घरबार समेत फुटाउन लागि परेका प्रधानमन्त्री दाहालको रणनीति असफल भएको छ। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। साथै केन्द्रमा समेत सरकारलाई दिएको समर्थन फिर्ता लिने बताएको उन्मुक्ति पार्टी अब नेपाली कांग्रेस सहितको गठबन्धनमा जोडिने तयारीमा छ। नागरिक उन्मुक्तिको निर्णयले केन्द्रको समीकरणमा असर नगरे पनि त्यसको असर प्रदेशमा पर्ने देखिन्छ। साना दलहरूको च्याखे दाउका कारण अहिलेको समीकरण जुनसुकै समय पनि ढल्न सक्ने राजनैतिक विश्लेषकहरूको भनाइ छ।
समीकरण त्यतिखेरसम्म चल्छ जबसम्म यी दुई थरीको च्याखे दाउ चल्छ, त्यो त्यतिखेरसम्म चल्छ। अब यो कुनै पनि बेला कुनै पनि छेउमा कुनै पनि फोर्स मिल्न जाने सम्भावना भएको स्थिति हो। त्यो चाहिँ त्यसलाई चाहिँ रुल आउट गर्न सकिँदैन।
समीकरणमा सहभागी ठूलो दल नेकपा एमालेको प्रमुख प्रतिपक्षी दल कांग्रेससँगको हिमचिम, साना दलको घुर्की र दबावका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल सकसमा परेका छन्। अहिलेको गठबन्धनलाई अर्को निर्वाचनसम्म निरन्तरता दिने नेताहरूले दावी गर्दै आए पनि शक्ति बाँडफाँडको विषयलाई लिएर सत्तारूढ दलभित्र देखिएको मतभेदले भने गठबन्धनको भविष्यबारे अड्कलबाजी सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
वैशाख 15 गते इलाम र बझाङमा भएको उपनिर्वाचनमा नेपाली कांग्रेस दुवै क्षेत्रमा पराजित भएको छ। 2079को बझाङ प्रदेश सभाको निर्वाचनमा गठबन्धन गरेर चुनावी परिणाम आफ्नो पक्षमा पारेको कांग्रेसले यसपटक एक्लै चुनाव लड्दा पराजित हुनु पर्यो। यता इलाम 2मा यसअघि चुनावी गठबन्धन गर्दा समेत नेकपा एमालेको उम्मेद्वारलाई हराउन नसकेको कांग्रेसले दोस्रो पटक पनि हार नै बेहोर्नु पर्यो। कांग्रेसभित्र झाँगिएको गुट र एक्लै चुनाव लड्दाका परिणाम कांग्रेसले दुवै क्षेत्रमा हार बेहोरेको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
वैशाख 15 गते भएको इलाम र बझाङको उपनिर्वाचनमा नेपाली कांग्रेस दुवै निर्वाचन क्षेत्रमा पराजित भएको छ। 2079को बझाङ प्रदेशसभाको निर्वाचनमा गठबन्धन गरेर चुनाव जित्न सफल भएको कांग्रेस यसपटक एक्लै चुनावी मैदानमा होमिँदा हार बेहोर्नु पर्यो। यसअघि बझाङमा माओवादी केन्द्र र एकीकृत समाजवादीको साथले कांग्रेसका पृथ्वीबहादुर सिंहले चुनाव जितेका थिए। यसपटक बझाङमा कांग्रेसले सहानुभूतिको मत प्राप्त गरेर भए पनि चुनाव जित्ने आकलनसहित सवारी दुर्घटनामा मृत्यु कांग्रेसका पृथ्वी बहादुर सिंहका छोरा अभिषेक सिंहलाई चुनावी टिकट दिएको भए पनि कांग्रेसको त्यो रणनीतिले फेल खाएको छ। बझाङमा अभिषेक सिंह भन्दा काबिल उम्मेद्वार पनि रहेको कांग्रेसकै नेताहरूको भनाइ छ। गठबन्धन नगरी चुनाव भएको बझाङमा एमालेका दमन बहादुर भण्डारी विजयी भए।
इलाममा त हामीले पराजित क्षेत्र नै हो, तर त्यसमा हामीले जितिन्छ भन्ने हाम्रो आन्तरिक आँकडा थियो र बझाङमा हामीले जितेको क्षेत्र झिनो मतान्तरले हामी पराजित भएका हौँ। अब संसदीय राजनीतिमा पार्टीको आन्तरिक कारण बाह्य कारणहरूले पनि चुनावलाई असर गर्छ। पार्टीको जिल्लाका मतदातादेखि केन्द्रीय नेतृत्वसम्मको धेरै केही न केही कमी कमजोरी हुन्छन् नै। चुनावी कुरा भनेको एउटा रणनीतिक कुरा पनि हो। त्यो विषयमा भएका कमी कमजोरीका विषयमा चाहिँ पार्टीको आन्तरिक जीवन र बाह्य जीवनका विषयमा पनि पार्टीको केन्द्रीय समितिको बैठकमा त्यसका बारेमा चाहिँ छलफल बहस र त्यसको विवेचना हुन्छ नै।
यता इलाम 2मा पनि कांग्रेसले फराकिलो मतान्तर सहित एमालेका उम्मेद्वार सुहाङ नेमुवाङसँग हार बेहोर्नु पर्यो। इलाम 2मा यसअघि कांग्रेसलाई माओवादी केन्द्र र एकीकृत समाजवादीले साथ दिँदा समेत कांग्रेसले चुनाव जित्न सकेको थिएन। यसअघि चुनाव हारेकै व्यक्तिलाई कांग्रेस सभापति शेरबहादुर देउवाले फेरि पनि चुनावी टिकट दिएका थिए। सक्षम, काबिल र आम मतदाताले रोजेको उम्मेद्वार भन्दा पनि आफ्नो गुटको व्यक्तिलाई चुनावी टिकट दिने कांग्रेसभित्रको महारोगका कारण कांग्रेसले चुनाव हारेको राजनैतिक विश्लेषकहरूको तर्क छ। कांग्रेसका इतर समूहका भेषराज आचार्य, डम्बर खड्का भन्दा बौद्धिक र काबिल रहेको अधिकांशले बताए पनि गुटका बलमा टिकट प्रदान गर्दा कांग्रेसले हार बेहोरेको छ। कांग्रेसभित्र झाँगिएको गुटगत राजनीतिका कारण उपचुनावमा कांग्रेस पछि धकेलिन पुग्यो, तर यसबारे कांग्रेसका नेताहरू गम्भीर समीक्षा गर्ने बाटोमा देखिँदैनन्।
त्यहाँ तपाईँ इलाममा हेर्नुभयो भने केपी ओलीजी उहाँ जानुभएको थियो सभा गर्नु, सभाको लागि सम्बोधन गर्नु। हाम्रो सभापति जान सक्ने अवस्था थिएन, उहाँ गएको भए झन् भोट घट्थ्यो। त्यस्तो नेतृत्व हाम्रो नेपाली काङ्ग्रेसको त्यसमा छ होइन। त्यहाँ नेपाली काङ्ग्रेसको नेतृत्वमा ठुलै नै प्रब्लम छ, समस्या छ होइन। नेपाली काङ्ग्रेसको नेतृत्वमा नयाँ थट नयाँ सोचाइ भएको नेतृत्व नआइकन नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्ने अवस्था पनि छैन होइन। महामन्त्री उहाँहरूको पनि त डेलिभरी त अहिले देखिएको छैन नि त, उहाँहरूको पनि त भाषण मात्रै त राम्रो गर्ने महामन्त्रीहरू हो नि अहिले पनि होइन। भाषणको अहिलेको राजनीति भन्दा त चाहे रवि लामिछानेजी होस्, चाहे गगन थापा, विश्वप्रकाश, जो अहिले लाइमलाइटमा हुनुहुन्छ, उहाँ भाषणकै कारणले त लाइमलाइटमा हो नि, नेता मानेको त एक्सनमा त छैन नि त। एक्सनले प्रुफ गरेको नेताले गर्यो भने अब पत्याउँछ अबको जेनेरेसनले। जसले काम गरेर एक्सन देखाएर उसले गएर बोल्यो भने मान्छेले विश्वास गर्छ। अरू नेताहरू राम्रो भाषण गरेकै भरमा चाहिँ यी राम्रा नेता हुन्, यिनीहरूलाई भोट हाल्नुपर्छ, यिनीहरूले भनेको कुरा सुन्नुपर्छ भन्ने कुरामा अबको यङ जेनेरेसनको विश्वास त छैन।
चुनावी प्रचार प्रसारमा अन्य दलका सबै शीर्ष नेताहरू इलाम पुग्दा कांग्रेस सभापति शेरबहादुर देउवाले खासै चासो देखाएनन्। प्रतिपक्षमा धकेलिनु परेको बाध्यता र सत्तामा पुग्ने खेलमै रुमलिँदा कांग्रेसले चुनावमा सफलता हात पार्न सकेन। कांग्रेसको महासमिति बैठक मार्फत चुनाव अगाडि गठबन्धन नगरी मैदानमा जाने महामन्त्री गगन थापाको प्रस्तावलाई इलाम र बझाङका जनताले सम्बोधन गरेको कतिपय राजनीतिका जानकारहरूको भनाइ छ। अहिलेको निर्वाचन प्रणालीलाई बदलेर यस उपनिर्वाचनबाट कांग्रेसले राम्रो शिक्षा लिएर आगामी चुनावमा अघि बढ्नुपर्ने राजनैतिक विश्लेषकहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
पछिल्लो समय नेपाली राजनीति विभिन्न चिराहरूमा विभाजित हुँदै गएको छ। राजनीति यसरी विभिन्न चिरामा विभाजित हुँदा सर्वसाधारण भने थप रणभुल्लोमा परेका छन्। यो मात्र होइन, पछिल्लो समय राजनीतिक दलहरू बीचमा भइरहेको गठबन्धन नै नेपाली राजनीतिलाई थप धुमिल पारेको छ। यस्तै दलहरूले नीति तथा सिद्धान्तभन्दा पनि फाइदाको राजनीति गर्ने भएकाले नेपाली राजनीति थप तिरस्कृत बन्दै गएको छ। यस्तै पछिल्लो समय सरकारको मुख्य घटक नेकपा एमाले र संसदको ठूलो दल नेपाली काङ्ग्रेसबीच हुने तालमेलले नेपाली राजनीति थप एकचोटि तातेको छ। एक रिपोर्ट।
पछिल्लो समय नेपाली राजनीति अनिश्चित जस्तै देखिँदै आएको छ। कतिबेला के हुन्छ भन्ने सजिलै आकलन गर्न नसकिने अवस्था सिर्जना भएको छ। नेपाली राजनीतिका खेलाडी आफ्नो स्वार्थका लागि जे गर्न पनि तयार भएका कारण पनि नेपाली राजनीति थप विकृत बन्दै गएको छ। यति मात्र होइन, पछिल्लो समय राजनैतिक दलले आफ्नो सिद्धान्त र नीति त बिर्सिसकेका छन् भने धरातल पनि छोडिसकेका छन्। नेपाली कांग्रेससँग सहकार्य गरेर प्रधानमन्त्री भएका पुष्पकमल दाहालले 1.5 वर्षभित्रमै नयाँ गठबन्धन बनाउने गरेका छन्।
अहिले उनले नेकपा एमालेको काँधमा चढेर हिँडेका छन्। संसदमा तेस्रो भएका दल पहिला कांग्रेसको बुई चढ्न सफल भएका थिए भने अहिले एमालेलाई घुँडा टेकाउन सफल भएका छन्। तर पनि पछिल्लो समय नेकपा एमाले प्रधानमन्त्री दाहालको विकल्प खोज्न थालेका छन्। नेपाली राजनीतिमा दाहाल हाबी हुँदा अन्य दललाई पनि सकस भइरहेको छ। सत्ता र शक्तिका लागि जे गर्न पनि तयार भएका दाहाललाई भने अब राजनैतिक दलले विश्वास गर्ने कम छाँट देखिएको छ। आफ्नो स्वार्थको लागि पटक पटक विभिन्न राजनैतिक दललाई धोका दिएका दाहालको विभिन्न प्रमुख राजनैतिक दलले खोज्न थालेका छन्। यसको पछिल्लो उदाहरण हो नयाँ सत्ता गठबन्धनको चर्चा हुनु। यति मात्र होइन, पछिल्लो समय राजनैतिक स्थायित्वको पनि चर्चा हुन थालेको छ। त्यसैले पनि संसदमा प्रतिनिधित्व गर्ने प्रमुख दुई दल मिल्नुपर्ने आवाज उठ्न थालेको छ। यो आवाज जनस्तरमा मात्र नभई स्वयं राजनैतिक दलका प्रभावशाली नेताहरूले पनि गरेका छन्। कांग्रेसका महामन्त्री गगन थापा, डाक्टर शेखर कोइराला लगायतका नेताहरूले एमालेसँग हातेमालो गर्नुपर्ने बताएका छन्। माओवादीले आफ्नो स्वार्थको लागि मात्र प्रयोग गरेको भन्दै एमालेसँग सहकार्य गरी मुलुकलाई राजनैतिक निकास दिनुपर्ने उनीहरूको धारणा छ। यो मात्र होइन, नेपाली राजनीतिमा वाम एकताको चर्चा पनि भइरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पुराना कुरालाई बिर्सेर नयाँ चिराबाट अघि बढ्नुपर्ने बताएका छन्। उनको आशय नेकपा एमाले र समाजवादी मिल्नुपर्ने बताएका हुन्। तर पनि माओवादीको नेतृत्वमा समाजवादी मोर्चा बनाए पनि एमाले उक्त मोर्चामा सहभागी नहुने स्पष्ट पारिसकेको छ। यस्तै पछिल्लो समय नेपाली कांग्रेस र एमालेको उठबस पनि बाक्लिँदै गएको छ। विमानस्थलदेखि ओली निवास बालकोटसम्म कांग्रेसको आवत जावत बढ्न थालेको छ। यस्तै दुवै दलका नेताले नयाँ सहकार्यको विषयमा सार्वजनिक मञ्चमा नै आफ्नो धारणा राख्नले दुई दलबीच सहकार्य हुने सम्भावना बलियो हुँदै गएको छ। दुई दलबीच सहकार्य भए सत्ता लोलुप्ता नेपाली कांग्रेसका सभापति प्रधानमन्त्री बन्ने सम्भावना पनि रहेको छ। उनले सहकार्यको लागि एमालेका अध्यक्ष केपी ओलीलाई केही समय प्रधानमन्त्री बनाउने कार्ड फ्याँक्न सक्ने सम्भावना पनि उत्तिकै रहेको छ। यदि दुई दलबीच सहकार्य भयो भने नेकपा माओवादी केन्द्र के गर्छ भन्ने उत्तिकै चासो रहेको छ।
मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी मसालबीच एकीकरण भएको छ। बुधबार अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर दुवै पार्टीले एकता गरेको घोषणा गरेका हुन्। घोषणा सभामा नेताहरूले विगतमा फुटेका क्रान्तिकारी पार्टीहरू अब एक हुने पक्षमा रहेको बताएका छन्। पार्टीका वरिष्ठ नेता सीपी गजुरेलले क्रान्तिकारीहरूबीच फुटको श्रृङ्खला बढेको बेला कोर्स करेक्सन गरिएको बताउनुभयो। जनताको चाहना र आवश्यकता पूरा गर्नका निम्ति कम्युनिस्टहरू बीचको एकीकरण ऐतिहासिक रूपले नै आवश्यकता रहेको गजुरेलको भनाइ छ।
फुट होइन, एकतातिर अगाडि बढेका छन्। किनभने जनताको चाहना त्यही छ। त्यो जनताको चाहना पुरा गर्नको निम्ति, जनताका आवश्यकता पुरा गर्नको निम्ति चाहिँ पार्टी एकता नभइकन चाहिँ हुँदैन र त्यो ऐतिहासिक आवश्यकता हो। त्यो ऐतिहासिक आवश्यकता पुरा गर्नको निम्ति गरिएको एकता भएको हुनाले यसले एउटा नयाँ कोर्स, नयाँ बाटो लिन्छ र अब बाहिर भएका क्रान्तिकारीहरू पनि समेटिँदै जान्छन् भन्ने।
बाहिर रहेका क्रान्तिकारी कम्युनिस्टहरू पनि अब एक हुँदै जाने गजुरेलले बताउनु भएको छ। पार्टीले साउनभित्र महाधिवेशन गर्ने तयारी समेत गरेको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि श्रमिकहरूको न्यूनतम पारिश्रमिक वृद्धि गर्न पहल गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, श्रम मन्त्रालयद्वारा समाधान कार्यक्रम सार्वजनिक। भारतको राजधानी नयाँ दिल्लीका धेरै विद्यालयलाई बमले उडाउने धम्की, अनुसन्धानमा खटियो प्रहरी, धम्की आएका विद्यालयहरू बन्द। र वेस्ट इन्डिज ‘ए विरुद्धको तेस्रो टी–ट्वान्टी क्रिकेटमा घरेलु टोली नेपाल पराजित, वेस्ट इन्डिज 76 रनले विजयी। सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको न्यूनतम पारिश्रमिक वृद्धि गर्न सरकारले गम्भीर पहल गर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले आगामी दिनमा श्रमिक र मजदुरहरूको हितलाई केन्द्रमा राखेर पारिश्रमिक बढाउन आफू लागि पर्ने बताउनु भएको हो। भविष्यमा न्यूनतम पारिश्रमिक वृद्धिका निम्ति निरन्तर पहल गरिरहने रोजगारदाता संस्थाहरू समेत श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धिका निम्ति लचिलो रूपमा प्रस्तुत हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूप सामाजिक सुरक्षालाई सङ्घ वा प्रदेशको मात्र नभई स्थानीय तहको समेत दायित्वको रूपमा लिँदै कानुनी आधार तयार गर्न लागि पनि जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले स्थानीय तहमा रहेका अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत सामाजिक सुरक्षाको दायरामा ल्याउन सक्ने गरी कानुन आधार तयार गरेको उल्लेख गर्नुभयो। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको अनिवार्य कार्यान्वयन गर्ने भन्दै उहाँले सम्पूर्ण नेपाली नागरिकहरूको कोखदेखि शोकसम्मको सामाजिक सुरक्षा प्रदायक संस्थाका रूपमा सामाजिक सुरक्षा कोषलाई विकास गराइने बताउनुभयो। उहाँले सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कुनै कमी नहुने विश्वास दिलाउनुभयो। यसपटकको नीति तथा कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सिर्जनालाई उच्च प्राथमिकताका साथ अघि बढाउने गृह कार्यमा सरकार जुटिरहेको उहाँले बताउनुभयो।
सामाजिक न्याय कार्यान्वयनको महत्त्वपूर्ण आधार सामाजिक सुरक्षा कार्यक्रम हो। तसर्थ यो कार्यक्रम समाजवादी राज्य स्थापनाको आकांक्षा राख्ने सम्पूर्ण जनसमुदायका निम्ति एउटा गौरवको विषय पनि हो। यस सन्दर्भमा लाखौं श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भइरहेको परिप्रेक्ष्यमा विदेशमा रहेका नेपालीहरू र अनौपचारिक क्षेत्रका सम्पूर्ण श्रमिकहरूलाई यस कार्यक्रममा समावेश गर्ने प्रक्रिया अगाडि बढिरहेको कुरा समेत म यहाँ विशेष गरी स्मरण गर्न चाहन्छु।
उहाँले राष्ट्रिय अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान गर्नुका साथै यसले बेरोजगारीलाई न्यूनीकरण गर्दै रोजगारी अभिवृद्धिका निम्ति गुणात्मक योगदान गर्ने बताउनुभयो। देशैभर विभिन्न कार्यक्रमको आयोजना गरी बुधबार अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइएको छ। मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान भन्ने नाराका साथ 135औं अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइएको हो। श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन र उनीहरूको हक अधिकार स्थापित भएको दिनको रूपमा प्रत्येक वर्ष मे 1 तारिखमा यो दिवस मनाउने गरिन्छ। श्रमिक दिवसका दिन केही श्रमिकहरू आफ्नो कामै छाडेर दिवस मनाउन उपस्थित भएका थिए, तर दैनिक जीवनयापन गरेर गुजारा चलाउने केही मजदुरहरू भने आफ्नै काममा व्यस्त देखिए। यमुना सापकोटाको एक रिपोर्ट।
काठमाडौँसँग धेरैको आशा, अपेक्षा अनि सपना जोडिएको छ। देशकै राजधानी भएकाले पनि मानिसहरू गतिलो काम पाइने अपेक्षाका साथ काठमाडौँ प्रवेश गर्ने गर्छन्। तर राजधानीको तितो सत्य भने फरक छ। एक थरी मजदुरहरू ब्यानर तथा संगठनका झण्डा बोकी मजदुर दिवस मनाउन हिँडिरहेका छन् भने अर्कातिर दैनिक जीवनयापन गरेर गुजारा चलाउने केही मजदुरहरूलाई मजदुर दिवसका बारेमा कुनै पत्तो छैन।
कतै खोइ गएको छैन, समाचार दिएको छैन, कता जानु खोइ, तपाईँहरू त ऊ गर्नु गएको छैन। केही खबर सुनेको भए त जाने थियो, अब केही खबर त सुनेको छैन। हामी त यस्तै मजदुर काम गरेर बस्ने हो, एक दुई पैसा हुन्छ कि भनेर मजदुरको काम गर्नु आएको काठमाडौँमा।
भयो भयो, के गर्नु जाने अब, बस्ने खाने त्यति हो। के भन्ने अब मैले, भारी बोक्ने हो अब, दिवस हो कि के हो के थाहा।
श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन र उनीहरूको हक अधिकार स्थापित भएको दिनको रूपमा प्रत्येक वर्ष मे 1 तारिकमा यो दिवस मनाउने गरिन्छ। जसअनुसार बुधबार मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान भन्ने नाराका साथ 135औं अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइयो। दिवसकै अवसरमा विभिन्न मजदुर संगठनले काठमाडौँको सुन्दरा क्षेत्रमा र्यालीको आयोजना गरेको थियो। राजनीतिमा संलग्न भएकाहरू र्यालीमा उपस्थिति जनाइरहँदा ओखलढुङ्गाका कृष्ण बहादुर बस्नेत भने आफ्नै काममा व्यस्त थिए। काठमाडौँमा भारी बोक्दै आएका कृष्ण बहादुरले आफूलाई मजदुर दिवस मनाउने फुर्सद नभएको बताउँदै आफूलाई गाउँमै कामको अवसर प्राप्त भएको भए भारी बोक्न काठमाडौँ आउनुपर्ने अवस्था नहुने गुनासो गरे।
जस्तै दिनु मतलब भएन हामीलाई, जस्तै हामीलाई दिन्छु भने त जस्तै दिन सकेन उसले। खै जस्तै हामीलाई हाम्रो कुर्सो सानो हटाएर हामीले जस्तै तिमीलाई भनेको थियो, उसले, खै त्यो जस्तै त हामीलाई जस्तै दिनु पर्यो र हाम्रा त्यो ओहोरदोहोर गर्ने पुल हालिदिनु पर्यो, हाम्रो गाउँहरूमा फुल्नु पर्यो, फल्नु पर्यो।
नेपालको अन्तरिम संविधानले पनि श्रमिकको अधिकार सुनिश्चित गरेको छ, तर अधिकार सुनिश्चित गर्नेतर्फ न सरकार संवेदनशील देखिन्छ न त निजी क्षेत्र नै। विकसित राष्ट्रहरूले विभिन्न देशका मानव स्रोतहरूलाई उचित पारिश्रमिक दिएर आफ्नो देशमा रोजगारीको अवसर प्रदान गर्ने गर्छन्। यता हाम्रो देशमा भने सुरुमा त रोजगारी पाउने गाह्रो, यदि काम पाइहाले पनि गुजारा चलाउने मुस्किल पर्ने पारिश्रमिक हुन्छ, जुन देशका सरकारीदेखि निजी दुवै क्षेत्रका मजदुरहरूले भोग्ने निजी समस्या हो। तर यसको समस्या समाधानतर्फ भन्दा पनि मजदुर दिवसका अवसरमा शुभकामना दिने, सार्वजनिक बिदा दिने, कार्यक्रमहरू आयोजना गर्ने, र्याली निकाल्ने, चट्ट टाइसुट लगाएर भाषण दिने लगायतका पक्षमा मात्र सबैको ध्यान छ। जुन मजदुरी नगरे छाकै नटर्ने मजदुर र मजदुर दिवसका अवसरमा पनि पसिना बगाउनेहरूका लागि रमिता बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
मजदुर दिवसका अवसरमा विभिन्न मजदुर सङ्गठनहरू एकजुट भई काठमाडौँमा र्याली प्रदर्शन गरेका छन्। नागरिकको रोजगारीको हक सुनिश्चित गरी प्रत्येक श्रमिकका लागि उचित पारिश्रमिक तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई समेत सुनिश्चित गराउनेतर्फ ध्यानाकर्षणसहित र्याली निकालेका हुन्। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, मजदुर हक हित सुनिश्चित गर्न कसको भूमिका कस्तो हुनुपर्ला? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
यो पछिल्लो संविधान जारी भएपछि कानुनी रूपमा चाहिँ केही हक अधिकारहरू सुनिश्चित भएका छन्, तर व्यवहारिक रूपमा चाहिँ मजदुरहरूले हक अधिकार पाएका छैनन्। इभन अहिले त पारिश्रमिक पाउन पनि 8-9 महिना कुर्नु परेको स्थितिहरू छ। अब सामाजिक सुरक्षा कोट्टा गर्ने, सम्बन्धित ठाउँमा जम्मा नगर्ने र आउटसोर्सिङ एकदमै धेरै फैलिएको अवस्था छ।
अब यसलाई दुईटा खण्डमा हेर्नु पर्यो। केही नहुने भन्दा धेरै चिज भएको छ, तर पनि त्यो पुगेको छैन। आजको समय सन्दर्भ अनुसार श्रमिकले जति सेवा सुविधा उनीहरूले आफ्नो काम गरेपछि पाउने पारिश्रमिक जति पाउनु पर्थ्यो त्यो पाएको छैन। हामी त्यसकै निम्ति पनि यो मजदुर दिवसलाई, मे डेलाई अझ अगाडि अझ सशक्त ढङ्गले मनाउनु पर्ने आवश्यकता छ। किनभने आज नेपाल सरकारले श्रमिकहरूको न्यूनतम पारिश्रमिक जसरी तोकेको छ नि, 17,300 एउटा श्रमिकको पारिश्रमिक छ। जुन पारिश्रमिक एउटा श्रमिक सहरी एरियामा, काठमाडौँमा नभन्नु सहरी एरियामा बसेर उसको परिवार पाल्न सक्ने छ त? यसमा रिथिङ्क हुन जरुरी छ।
मजदुरको हक प्राप्ति अझै बाँकी छ, हाम्रो अझै सङ्घर्षहरू बाँकी छन्, अझै बाँकी छ, पुरा भएको छैन, अझै सङ्घर्ष गर्नु पनि पर्ने छन्। पहिला पाएको पनि अलिक खोसिएको छन्, अझै स्थापना गर्नुको लागि अझै सङ्घर्ष गर्नुपर्ने छ।
सुनिश्चित विगतको तुलनामा भएको छ। विगत भन्नाले तपाईँको 62-63 पछाडि एक हिसाबले सुरक्षित भयो, 62-63 अगाडि एक हिसाबको थियो, त्योभन्दा पछाडि अब अहिलेको श्रम ऐन 2074 पछाडि केही कुरा श्रम ऐनमा अलिकति मजदुरहरूप्रति विवादित विषयहरू छन्, केही कुराहरू असमझदारीका विषयहरू छन्, जो श्रम ऐनको दफा 145 भयो हो, त्यसमा कटौतीका विषयमा आएको कुराहरू, तपाईँको अर्को मजदुर सरुवा, यो हुन त कानुनी व्यवस्था हो। यसलाई चाहिँ व्यवसायी वर्गले आफ्नो अनुकूलमा त्यसलाई चाहिँ अलिकति भिन्न ढङ्गले त्यसलाई इम्प्लिमेन्टेसन गरिरहेको छ। यसमा हाम्रो अखिल नेपाल ट्रेड युनियन महासङ्घको केही विमति छ।
खास कुरो के हो भनेदेखि अलिक उद्योग धन्दाहरू धाराशाही छ भनेर व्यापारी पक्ष सरकारसँग हामीलाई कोटाको हिसाबले चाहिँ अलिकति केही सहुलियत दिए, हामीलाई कर मात्रै नउठा, हामी धाराशाही छ भन्छ। मजदुर पक्ष हामीलाई खान पुग्ने नै तलब छैन, हामीलाई बढाउनुपर्छ भन्ने कुरामा यो भोटबाजीले गर्दा यसमा कुनै पनि सरकार पक्षले राम्रोसँग ध्यान न मजदुर वर्गलाई दिएको छ, न धाराशाही भएको उद्योगलाई सरकारले चलाउने कुरामा, न अर्थ मन्त्रालय बजेट छुट्याएर चाहिँ नेपालीको घरेलु उद्योगलाई चाहिँ एकदम ऊर्जाका साथ बढाउने कुरामा कुनै ध्यान दिएको जस्तो लाग्दैन।
पारिश्रमको लागि त अब सबै हाम्रो नेपाल सरकारले नै अब सबै ठेक्का प्रथा अन्त्य गर भन्छौँ हामी, अब त्यो अन्त्य नै हुने कहिले पनि देखिँदैनौँ होइन। अब जहाँसम्म लाग्छ यसमा त अरूमा त हामी सुरक्षित नै छौँ भने नि भइगयो, केही छैन त्यसमा। जे होस् ठेक्का प्रथा हाम्रो चाहिँ अन्त्य गर भनेर चाहिँ हामी लागि परेकै हो।
नेपाल सरकारले त्यो चाहिँ कहाँसम्म गर्छ भन्ने चाहिँ नेपाल सरकारको भरमा छ।
हाम्रो मजदुरको लागि त राम्रै कुरा हो नि, होइन र? सबैले आफ्नो अधिकार पाउनु, मजदुरलाई अब यस्तो हरेक कुरामा दबाएर राख्न खोजेको हुन्छ, यसको लागि लडेको त राम्रै जस्तो लाग्छ मलाई।
राष्ट्रिय स्तरमा एउटा नीति बन्नुपर्छ। अब अहिले मजदुरको नीति नै खासै छैन, श्रम ऐन लागू भइराखेको छैन। कुनै पनि सरकार जतिसुकै सरकार चेन्ज होस्, सरकारले कहिले पनि ध्यान दिएको छैन। त्यही भएर राष्ट्रिय स्तरमै मजदुरको पहुँच पुग्यो भने अनि पक्कै पनि मजदुरको हक हित सुनिश्चित हुन्छ जस्तो लाग्छ।
मजदुरहरूको हकहितको सुनिश्चित गर्न त पहिलो कुरो त राज्यले नै अलिकति चाहिँ ध्यान दिनुपर्छ, राज्यले नै गर्ने हो यो। तर राज्यले गरेन भनेर हामी मुखदर्शक भएर बस्दैनौँ। ट्रेड युनियन काङ्ग्रेसले अहिले समग्र सबै देशभरिको मजदुरहरूको विषयमा कसरी पोलिसीमा चेन्ज गर्ने, हैन, कसरी असङ्गठित क्षेत्रको मजदुरलाई पनि सङ्गठित गर्ने, सामाजिक सुरक्षामा कसरी ल्याउने, उनीहरूलाई पनि चाहिँ अकुपेसन हेल्थ एन्ड सेफ्टी व्यवसायजन्य स्वास्थ्य सुरक्षामा कसरी जोड्ने र त्यो विषयमा चाहिँ अहिले हामी देशैभरि अभियान सञ्चालन गरिरहेछौँ।
हिजो चाहिँ बरु पञ्चेको पालामा, राजाको पालामा त रोड त ठिक थियो, सुनिश्चित थियो, धुलो धुवाँ थिएन, प्रदूषण थिएन। अहिले राजनीतिक दलहरूले भन्छन् मिसन 84, हामीलाई मिसन 84 चाहिँदैन। मिसन 2084 साल आउने बेलामा 84वटा उद्योग धन्दा कल कारखाना खोल्नुहोस् न, भोट त्यसै आउँछ नि तिनीहरूलाई। अनि त्यो 84वटा उद्योग धन्दा कल कारखाना खोल्यो भने भएका मजदुरहरू त्यहीँ सिफ्ट हुन्छन् नि। खाडीमा किन 50 डिग्रीको घाममा किन जानु पर्यो त हामी?
हामी जस्ता सरकारी निकायमा काम गर्ने करारका मजदुरहरूलाई सरकारले नि सामाजिक सुरक्षामा लागू गरेको छैन, किनकि सरकारले एउटा निजी क्षेत्रमा काम गर्ने, घरमा काम गर्ने अन्य मजदुरहरूलाई चाहिँ सामाजिक सुरक्षा लागू गर भन्छ, तर हामी जस्ता बिसौँ वर्ष सेवा गरेका करारका मजदुरहरूलाई हरेक क्षेत्रमा सरकारी निकाय हरेक क्षेत्रमा, चाहे त्यो सञ्चार क्षेत्रमा होस्, चाहे त्यो कुनै पनि क्षेत्रमा होस्, चाहे त्यो सरकारको कुनै पनि सङ्घ संस्थान कुनै पनि होस्, कहीँ लागू भएको छैन।
नेपाल प्रहरीमा गृहमन्त्री रवि लामिछानेले ठाडो हस्तक्षेप गरेको भन्दै प्रहरी अधिकारीहरूले गुनासो गरेका छन्। प्रहरी महानिरीक्षकको अधिकारलाई समेत बेवास्ता गर्दै गृहमन्त्री रविले जिल्ला प्रमुखदेखि डीआईजी सम्मको सरुवा र सिनियर हुँदाहुँदै जुनियरको बढुवा गरेर प्रहरी संगठनमा हस्तक्षेप गरेको गुनासो बढेको हो। गृहमन्त्रीको यही शैलीका कारण अहिले प्रहरी संगठन नै भद्रगोल बनेको उनीहरूको आरोप छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
गृहमन्त्री रवि लामिछानेको ठाडो हस्तक्षेपका कारण यतिबेला समग्र नेपाल प्रहरी संगठन नै भद्रगोल भएको प्रहरी अधिकारीहरूको आरोप छ। प्रहरी महानिरीक्षक बसन्त कुँवर इन्टरपोलको महासभामा भाग लिन फ्रान्स पुगेका बेला काठमाडौँका दुई संवेदनशील कार्यालय जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख फेरिए। हुन त प्रहरीमा कार्यालय प्रमुख फेरिनु अस्वाभाविक भने होइन, तर राम्रो काम गरेका अधिकृतहरूलाई सामान्यतया कार्यक्षेत्रबाट एक वर्ष नपुगी सरुवा गरिँदैन। तथापि परिसरका प्रमुख एसपी भूपेन्द्र खत्री र कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरको 9 महिनामै सरुवा भयो। प्रहरी महानिरीक्षक नभएका समयमा एकाएक भएको यो सरुवाले प्रहरी संगठनभित्र खैला बैला मचिएको छ। प्रहरी संगठनभित्र रविको हस्तक्षेप यति मात्रामा सीमित छैन। प्रहरीमा रिक्त भएका 3 प्रहरी नायब महानिरीक्षक डीआईजी पदमा समेत जुनियरलाई बढुवा गर्न रविले दबाब दिएको आरोप छ। आईजी कुँवरके ब्याचीहरू अहिले पनि एसएसपी नै छन्, तर उनीहरूलाई छुटाएर 2 वर्ष जुनियर एसएसपीलाई डीआईजीमा बढुवा गर्न गृहमन्त्रीले चासो दिएको चर्चा छ। यति मात्रै कहाँ हो र, 78,000 प्रहरीको नेतृत्व गर्ने आईजी कुँवरके अधिकारलाई समेत बेवास्ता गर्दै मधेस प्रदेशका जिल्ला प्रमुखहरू पनि रविले यसै साता सरुवा गरे। मधेसका 6 एसएसपी र 1 डीआईजीको सरुवा गरेर रविले प्रदेश प्रहरी संगठन पनि भद्रगोल बनाएका छन्। रविको यो शैलीलाई आफ्नो नाम जोडिएका सहकारीदेखि पहिलेको नागरिकता र राहदानी प्रकरणको इख भएको हुन सक्ने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
योभन्दा पहिला जुन उनी विरुद्ध जुन थियो नि नागरिकताको कुराहरू होला, पासपोर्ट लगायतका कुराहरू होला, त्यसमा इन्भेस्टिगेसन गरेका व्यक्तिहरू पनि टार्गेटेड भयो कि भन्ने कुराहरू आइरहेको छ। मलाई थाहा छैन कतिको टार्गेट भयो कि भएन भन्ने। अब त्यसबाट पनि जोगिनुपर्छ, किनकि प्रहरीको काम इन्भेस्टिगेसन गर्ने हो, होइन? उसले व्यक्ति हेरेर या कसैले जोगाएर या कसैले बचाएर गर्ने होइन। यदि त्यसो गर्न थाल्यो भने पुलिस पुलिस पनि रहँदैन, एउटा कुरा त्यो। र अर्को जुन कुराहरू बाहिर आइरहेछ, अब यो सहकारी लगायतका उजुरीहरू एकदम बढी परिरहेछन्, होइन? र यसमा के छ भनेपछि उहाँको नाम पहिला आयो, तर अहिले त धेरै मान्यहरू यो विभिन्न पार्टीका व्यक्तिहरू पनि इन्भल्भ भएको देखिरहेछन्, होइन? त्यसले गर्दा काहीँ यसमा इन्भेस्टिगेसन गर्दै जाँदाखेरि आफू थप विवादमा परिन्छ कि, किनकि अब व्यक्तिले क्वेसन गर्न थाले तपाईँले जवाब दिने जुन कुराहरू छ नि त्यहाँ पनि तपाईँ अप्ठ्यारो चरणमा प्रवेश यो पुग्नुहुन्छ कि। त्यसले गर्दा विभिन्न कारणहरू छन् कि यी कारणहरूले गर्दा पुलिसको जुन माइक्रो म्यानेजमेन्टका कुराहरू जुन हामीहरू गर्छौँ, जुन कुरा तपाईँको आइजिपीले गर्नुपर्ने या विभागीय प्रमुखले गर्नुपर्ने, महाशाखा प्रमुखले गर्नुपर्ने, त्यो चाहिँ पोलिटिकल लेभल हुँदा म इन्भल्भ भएको कुराहरूमा हेर्दाखेरि यी कारणहरू हुन् कि जस्तो लागिरहेछ मलाई।
हुन त गृहमन्त्री रविले मन्त्रालय सम्हालेको केही समयमै 7वटा जिल्ला इन्चार्ज हेरफेर गर्दै प्रहरी प्रधान कार्यालय नक्साललाई आफू चुप लागेर नबस्ने संकेत गरेका थिए। कतिसम्म भने जिम्मेवारी सम्हालेको 1.5 महिना पुगेका एसपीको पनि सरुवा भएको थियो। यति मात्र होइन, कोशी प्रदेश तालिम केन्द्र विराटनगरमा एसएसपी अभिनारायण काफ्लेलाई पठाएर केन्द्रका प्रमुख एसएसपी राजन अधिकारी काठमाडौँ तानिए। यसरी पछिल्लो समय भटाभट अवधि नपुगी इन्चार्ज झिक्दा प्रहरी संगठनमा नराम्रो सन्देश गएको छ, जसले एकातर्फ प्रहरीलाई निराश बनाएको छ भने अर्कोतर्फ प्रहरी संगठनको छवि समेत बिग्रिएको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
छिटो छिटो रिजल्ट देखाउन हुटुटी पनि देखिरहेको छु कि मैले उहाँमा हुटुटी त्यो हतारमा हुँदैन, मैले हतारमा कहिले पनि हुँदैन। तपाईँले रिजल्ट कुनै पनि गर्दाखेरि त्यसका चरण हुन्छन्, त्यसका प्रक्रिया हुन्छन्, त्यसका धेरै कुराहरू हुन्छन् कि त्यसमा समय लिन्छ। तपाईँले हतार गर्दाखेरि के हुन्छ भनेपछि ब्याकफायर हुन्छ त्यो। तपाईँले प्रायोरिटाइज पनि गर्न सक्नुहुन्न, तपाईँले गलत हो कि सही हो कि त्यो पनि छुट्याउन सक्नुहुन्न। सही मान्छेले तपाईँ हतारमा गर्दाखेरि तपाईँले सेलेक्ट पनि गर्नुहुन्न र सही मान्छे तपाईँको भिक्टिम पनि हुन्छ नि। त्यसले गर्दा।
प्रहरी नियमावलीले इन्चार्जमा खटिएका प्रहरी कर्मचारी विशेष कारण बिना एक वर्ष नपुग्दै सरुवा नगरिने उल्लेख छ, तर यसलाई गृहमन्त्रीले हेर्न छाडिसकेका छन्। उनलाई यस्तो नियमावलीले कुनै काम गरेको छैन। अरू त अरू रविले गरेको सरुवा बढुवा प्रकरणलाई प्रधानमन्त्री पुष्पकमल दाहाल र सत्ता सारथी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि टुलु टुलु हेर्न बाहेक केही गर्न सकेका छैनन्, जसको मनपेट पाएर रविले प्रहरीको ऐन र नियमावलीलाई बेवास्ता गर्दै बहकाउ र भनसुनकै आधारमा सरुवा बढुवा गर्दा चेन अफ कमान्डमा समेत धक्का पुगेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ।
सप्तरीको महादेवा गाउँपालिका एक चिम्टीमा अग्नि पीडितको बिजोग भएको छ। अघिल्लो दिन मंगलबार दिउँसो भएको भीषण आगलागीले सर्वस्व गुमाएपछि उनीहरूको बिजोग भएको हो। आगलागीमा चिम्टीको मसोहरी र यादव बस्ती खरानी भएको छ। आगलागी बुधबार बिहान 10 बजे मात्र पूर्ण नियन्त्रणमा आएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी ढुण्डीराज न्यौपानेले बताउनुभयो। मंगलबार दिउँसो 3 बजेतिर लागेको आगो 3वटा वारुण यन्त्र स्थानीयवासी, प्रहरी र सेनाको मद्दतले बुधबार बिहान 10 बजे मात्र पूर्ण रूपमा निभाउन सकिएको उहाँले बताउनुभयो। यता अग्नि पीडितहरू कोही छाता ओढेर खुल्ला चौरमा, कोही रुखमुनि त कोही खेतमै पाल टाँगेर बसिरहेका छन्, जसमध्ये वृद्ध वृद्धा, बालबालिका र महिलाको अवस्था दयनीय छ। अधिकांश अग्नि पीडितको जिउमा लगाएको लुगा बाहेक केही बचेको छैन। मंगलबार राति चाउचाउ, चिउरा, मुरही र बिस्कुटको भरमा रात गुजारेका अग्नि पीडितका लागि बुधबार बिहान खानाको व्यवस्था स्थानीय समाजसेवी तथा केही संघ संस्थाले मिलाइदिएको वडाध्यक्ष जयकिशोर दासले जानकारी दिनुभयो। युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यका साथ काठमाडौँ महानगरपालिकाले सिप मेला 2081 सुरु गरेको छ। 2000 बढीलाई रोजगारी दिने उद्देश्यका साथ विभिन्न 10वटा क्षेत्रमा महानगरले तालिम दिन सुरु गरेको हो। एक महिनासम्म निशुल्क चल्ने तालिमबाट उत्पादित जनशक्तिलाई महानगरले सिधै रोजगारदाता कम्पनीसँग जोड्ने लक्ष्य लिएको छ। पढाइसँगै कामको खोजीमा रहेका युवाहरू उत्साहका साथ तालिममा सहभागी छन्। अभिषेक सुनारको रिपोर्ट।
अध्ययन र रोजगारीका लागि भन्दै देशबाट लाखौं युवाहरू विदेश पलायन भएका छन्। देशमा रोजगारी नपाउनु र पाएको रोजगारीले परिवार धान्न नसक्नु यहाँको प्रमुख समस्या हो। उच्च शिक्षाको सर्टिफिकेटले सम्मानित जागिर नपाउनु शिक्षित युवाहरूको अर्को समस्या हो। यसैकारण नेपालबाट वर्षेनी 5 लाख बढी युवाहरू परदेशिने गर्छन्। संघीय सरकार भने उनीहरूलाई रोक्नुको सट्टा रेमिट्यान्सबाट देशको विकास गर्ने सपना देखेर बसेको छ। बरु स्थानीय सरकारले युवाहरू लक्षित विभिन्न सिपमूलक तालिम दिने र युवाहरूलाई स्वदेशमै बस्न प्रोत्साहन गर्ने गरेको छ। राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकाले सिप मेला 2081 को सुरुवात गरेर युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्य लिएको छ। विक्रम सम्वत 2081 सालमा 2081 जनालाई रोजगार दिने लक्ष्यसहित सिप मेला सुरु गरेको महानगरले बताएको छ।
अन्तर्राष्ट्रिय श्रमिक दिवसको दिन पारेर हामीले सिप मेला 2081 सुरु गरेका छौँ र यो सिप मेला 2081 को उद्देश्य भनेको 2081 जना कम्तीमा पनि 2081 जनालाई रोजगारसँग जोड्ने, जसले स्वरोजगारमा आफै उद्यमशीलतालाई अघि बढाउन चाहनुहुन्छ भने उहाँहरूलाई स्वरोजगारमा जोड्ने र कतिजनालाई चाहिँ अन the जब ट्रेनिङमा पनि हामीले लिङ्क गर्ने लक्ष्य लिएर यो कार्यक्रम अघि सारेका छौँ।
रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने नारा सहित महानगरले निशुल्क तालिमको व्यवस्था गरेको हो। तालिममा देशैभरका युवाहरूले सहभागिता जनाएका छन्। तालिम पश्चात उत्पादित जनशक्तिलाई रोजगार दिने ग्यारेन्टी समेत महानगरले लिएको छ। महानगरले 10वटा क्षेत्र निर्धारण गरेर 29वटा पेसागत तालिम सुरु गरेको छ, जसमा अटोमोबाइल्स, निर्माण, हस्पिटालिटी एन्ड म्यानेजमेन्ट, सूचना प्रविधि, ब्युटिसियन डिजाइनिङ लगायतका क्षेत्रमा तालिम सुरु गरेको हो। महानगरको सिपमूलक तालिममा सहभागी जनाएका युवाहरू उत्साहित छन्। निशुल्क तालिमबाट सिधै रोजगारीमा जोड्ने महानगरको अवसर निकै लाभदायक हुने उनीहरूको भनाइ छ।
मलाई चाहिँ यो एकदम राम्रो नै लागेको छ। अब आफू नै स्किल त्यस्तो धेरै पढेर मात्र पनि केही नहुँदो रहेछ, त्यही भएर एउटा स्किल त सधैँ खोजी नै रहेको थिएँ मैले, केही गरौँ भनेर, कुनै एउटा सेक्टरमा आफू एक्सपर्ट हुँ भनेर। ठ्याक्कै त्यतिखेर नै यो कार्यक्रम खोलियो, त्यही भएर म एकदम यसबाट आशावादी नै छु।
अब हामी जस्तो युवाहरूलाई पढेर पनि यहाँ रोजगार नभइरहेको बेलामा हामीले 10-15 दिनको ट्रेनिङबाट पनि केही आशा राख्न सक्छौँ भनेपछि युवाहरूको आशालाई यति धेरै उसमा परिणत गर्न सफल भइरहेको छ।
युवाहरूलाई लक्षित गरेर सिपमूलक तालिम ल्याउने र उनीहरूका लागि स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्नु सङ्घीय सरकारको पनि कर्तव्यभित्र पर्छ। सरकारले पढ्दै कमाउँदै प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतबाट युवाहरूलाई जोड्ने लक्ष्य लिएको थियो। सरकारको बागडोर सम्हालेकाहरू सत्ता जोगाउने कसरतमा सधैँ व्यस्त हुँदा युवाहरू लक्षित यस्ता योजना उपेक्षामा परेका छन्। नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले युवाहरूलाई रोजगारी दिने भन्दै विदेशमा रहेकाहरूलाई फर्किन आग्रह समेत गरेको थियो। अहिले उक्त पार्टी सरकारमा हुँदा यस्ता योजना त्यसै हराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले युवाहरूलाई रोजगारी दिने उद्देश्यका साथ योजना अघि सार्ने बताउँदै आएका छन्, तर उनको बोली बोलीमै सीमित हुने गर्छ। महानगरले भने बोल्ने भन्दा युवाहरूलाई रोजगारीमा जोडेर सङ्घीय सरकारलाई झकझक्याएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारतको राजधानी नयाँ दिल्लीका धेरै विद्यालयलाई बमले उडाउने धम्की, अनुसन्धानमा खटियो प्रहरी, धम्की आएका विद्यालयहरू बन्द। र वेस्ट इन्डिज ‘ए विरुद्धको तेस्रो टी-20 क्रिकेटमा घरेलु टोली नेपाल पराजित, वेस्ट इन्डिज 76 रनले विजयी।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ खेल समाचारको।
खेल समाचारका साथमा।
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
वेस्ट इन्डिज ‘ए विरुद्धको तेस्रो टी-20 क्रिकेटमा बुधबार घरेलु टोली नेपाल पराजित भएको छ। किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेलिएको खेलमा भ्रमणकारी टोली वेस्ट इन्डिजले नेपाललाई 76 रनले हराएको हो। वेस्ट इन्डिज एले दिएको 228 रनको लक्ष्य पछ्याएको नेपालले 19.2 ओभरमा अल आउट हुँदै 151 रन बनाएको थियो। नेपालका लागि लोकेश बमले 28, कुशल मल्लले 20, करण केसीले 28, विनोद भण्डारीले 19, अनिल शाहले 14, आरिफ शेखले 3, गुलसन झाले 6, दिपेन्द्र सिंह ऐरीले 7 रन बनाएका थिए। त्यस्तै वेस्ट इन्डिज एका बलर हेडेन वाल्सले 3 विकेट लिए भने गुडाकेश मोतीले 2 तथा फाबियन एलेन, माथुज फोर्ड र ओबेड म्याक्कोले 1-1 विकेट लिएका थिए। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
वर्तमान सरकारको विकल्प नभएको नेकपा माओवादी केन्द्रका महासचिव गुरुङको दावी, प्रधानमन्त्री दाहालमा चरम सत्तामोह देखिएको नेसपा अध्यक्ष भट्टराईको आरोप।
पार्टीभित्रको चरम गुटबन्दीका कारण कांग्रेसले इलाम र बझाङमा चुनाव हारेको विश्लेषण, सभापति देउवाको गुटगत स्वार्थपूर्ण निर्णय मुख्य कारक।
श्रमिकहरूको न्यूनतम पारिश्रमिक वृद्धि गर्न पहल गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। श्रम मन्त्रालयद्वारा श्रमाधान कार्यक्रम सार्वजनिक।
भारतको राजधानी नयाँ दिल्लीका धेरै विद्यालयलाई बमले उडाउने धम्की, अनुसन्धानमा खटियो प्रहरी, धम्की आएका विद्यालयहरू बन्द।
र वेस्ट इन्डिज विरुद्धको तेस्रो टी–20 क्रिकेटमा घरेलु टोली नेपाल पराजित, वेस्ट इन्डिज 76 रनले विजयी।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।